नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, पञ्चदेवी, अष्टनागहरूले फेरि पनि हजुरहरूको घरमा रक्षा कल्याण गरून्, सन्तानको प्रगति गरून्, हजुरहरूको प्रगति गरून्, बिजनेस व्यापारमा राम्रो होस्। 2081 साल, 2024 साल जसरी बिते पनि 2025 र 2082 तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र घरमा ब्रह्मा विष्णु महेश्वर, कुलदेवता, इष्टदेवता र यसै गरी महालक्ष्मी, महासरस्वती, महाता महाकालीको कृपा आशीर्वाद हजुरहरूलाई प्राप्ति होस् भन्दै म नयाँ साल 2025 र 2082 सालको हार्दिक मङ्गलमयमा शुभकामना टक्राउन चाहन्छु। आज मकर राशिका लागि प्रेम जीवन 2025 को लागि पति पत्नी या तपाईँको सम्बन्ध कस्तो रहन्छ, ब्रेकअप हुने पो हो कि नयाँ प्रेममा जोडिने पो हो कि अर्कोसँग रिलेसन पो बस्ने हो कि विवाहित व्यक्तिहरूका लागि डिभोर्स पो हुने हो कि पति पत्नी बिचमा झगडा पो हुने हो कि समग्र कस्तो छ 2025, कतिको खुसी कतिको गम बोकेर आएको छ, यो सम्पूर्ण जानकारीहरू लिएर आएको छु। तपाईँहरूको विदेश यात्रा यसमा के कस्तो हुन्छ यो पनि जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई हेरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्छु। 2025 को वर्ष औसत तपाईँलाई अति राम्रो प्रतिफल परिणाम 2025 मा लिएर आएको छ। मकर राशिलाई साढे सतीको दशा समाप्त हुनेछ। मेहनतले यो वर्ष तपाईंको लागि अति राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। पाँचौं घरको गोचरले तपाईलाई यो वर्ष भोलि बृहस्पतिले तपाईलाई बुद्धि, विद्या, धन, सुख, समृद्धि प्रदान गर्नेछन् र बृहस्पतिले मकर राशिमा सातौं घरमा रहँदाखेरि तपाईंको लागि दिसम्बर वंशमा देवगुरु बृहस्पति षष्ठौं घरमा प्रवेश गर्नेछन्। सुरुवातको समय अति राम्रो, आम्दानीहरूका स्रोतहरू बढ्नेछ। विवाहित जोडीहरूका लागि निकै राम्रो छ। सन्तानसँग सम्बन्धित केही शुभ समाचारहरूको प्राप्ति गर्न सक्नुहुनेछ। मकर राशिका मानिसहरू सानो बच्चाको रोदन तपाईंका जीवनमा गुन्जिन सक्छ। यसले आगमन जीवनमा खुसीको वर्षा हुनेछ। प्रेम सम्बन्ध तपाईंका लागि राम्रो रहनेछ, सफलता मिल्नेछ। भाइ बहिनी विवाहसँग जोडिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि जीवनमा आलस्यहरू हटेर जानेछन्, एउटा ऊर्जावान प्राप्ति हुनेछ, खुसीका योग छन्। देश विदेश कई देशका भ्रमण गर्ने अवसरहरू पनि तपाईले यो वर्षभरि प्राप्त गर्न सक्नुहुन्छ, किनकि तपाईको लागि कामको व्यवस्थापन, परिवर्तन, जागिरको परिवर्तन, अनेक प्रकारका खुसीहरू यो वर्ष आउनेछन्। मकर राशिलाई विद्यार्थीहरूका लागि निकै शुभ समय रहेको छ। रोग बिमारबाट मुक्ति पाउनुहुनेछ, शत्रुबाट मुक्ति पाउनुहुनेछ। Share market, online market, digital मार्केटहरू यसमा राम्रो छ। पारिवारिक जीवनबाट राम्रो हुनेछ र घरमा शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न आयोजनहरू, मिठो बोली व्यवहारले मन जित्न सफल बन्न सक्नुहुन्छ। पैसाको प्रवाह पनि तपाईँको बाटोहरू खुल्नेछ, ब्याङ्क ब्यालेन्सहरू बढ्नेछ। जीवनमा सुन्दरता पक्षबाट सफलता भाग्यले पूर्ण साथ दिनेछ। देवगुरु बृहस्पतिको जब षष्ठौँ घरमा गोचर गर्छन्, काम धन्दा आदि जति पनि छन् त्यसमा थोरै समस्या नआउला भन्न सकिँदैन। ओम ब्रह्म बृहस्पति नमः, ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। चुनौतीपूर्ण वातावरण सिर्जना भएर तपाईंको लागि अन्त हुनेछ, विवादित वातावरण अन्त्य हुनेछन्। आर्थिक हानिको मामिलामा तपाईंको भाग्यले साथ अलिकति दिँदैन कि भन्ने कुरा छन्। जब देवगुरु बृहस्पति षष्ठौँ भावमा चढ्नेछन् त्यति बेला हजुरहरूले के गर्नु पर्यो भने गुरुको पूजा गराइदिनु पर्यो, देवगुरु बृहस्पतिको, या दैनिक रूपमा केराको रुखमा जल चढाउने। अनि त्यसपछि यो गोचरले पारिवारिक जीवनमा भने सुख शान्ति समृद्धि, आर्थिक मामिलामा लाभहरू, तपाईको आम्दानीमा वृद्धि पनि गराउँछ। रोगबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्ने वर्ष छ। सरकारी क्षेत्रसँग सम्बन्धित आर्थिक लाभ प्राप्ति गर्ने देखिन्छ। शनिको मकर राशि तपाईको दोस्रो घरमा शनिको प्रवेश रहनेछ। यसका कारणले गर्दा मेहनतले राम्रो राम्रो प्रतिफल परिणाम तपाईको लागि। राहु पनि दोस्रो घरमा, केतुले आठौँ घर, यसले पछाडि बिछोडिएका घरेलु कुनै अशान्तिहरू पनि त्यसमा अन्त हुने देखिएका छन्। आर्थिक मामिलामा राम्रो हुनेछ। र 2025 को वर्षभरि हामीले प्रेम जीवनका बारेमा मैले चर्चा गर्दैछु। 2025 को लागि जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष निकै राम्रो शुभ साबित हुनेछ। व्यक्तिगत जीवनमा खुसीको वर्ष हुनेछ। र तपाईँ यदि सिङ्गल हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ, टुगेदर लिभिङ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भर्खरै प्रेम परेको छ, यहाँहरू दाम्पत्य जीवनका लागि यो वर्ष निकै राम्रो र जीवनको हरेक इच्छा र साथीभाइको सहयोगले तपाईलाई प्राप्ति हुनेछ। गत वर्ष तपाईको बीचको कम्युनिकेसन गफ एवं वर्ष समाप्त हुनेछ। अर्को कुरा, यस वर्ष सँगसँगै तपाईको अर्को नयाँ केही जीवन भाग्यको उदय हुनेछ, एकअर्कालाई बुझ्नुहुनेछ, सम्बन्धमा मिठास हुनेछ, सामाजिक प्रतिष्ठा बढेर जानेछन्, नयाँ कार्यहरूको सुरुवात हुनेछ। एकपछि अर्को तपाईको लागि शुभ समाचार सुन्न पाइनेछ। लभ बर्डको बारेमा कुरा गर्ने हो भने यो वर्ष निकै राम्रो वरदानको जस्तो अवस्था छ। तपाईको जीवनमा साँचो प्रेमको जुन खोजी गरिरहनु भएको थियो त्यो पनि पूर्ण हुनेछ। कई वर्ष यताका इच्छाहरू र मनोकामना पूर्ण हुनेछन्। आफ्नो अत्यन्त प्रेम गर्ने साथी प्राप्त गर्न सक्नुहुन्छ, पाउनुहुनेछ। तपाईको प्रेमको नशामा डुब्ने र बस्ने तपाई जीवनको सुन्दर एउटा परिस्थिति प्राप्त गर्ने, यसको साथसाथ हरेक कुराहरू खुलेर जीवनमा जिउने अवस्थाको प्राप्ति हुनेछ। नयाँ जीवनको परिवर्तनको योग छ। तपाईको जीवनमा सकारात्मक रहनेछ। सम्बन्धलाई बुझ्नुहुनेछ भने यो वर्षभरि अधिकांश समय प्रेममा रहनुहुनेछ। तपाईको पार्टनरले तपाईलाई खुसी प्रदान गर्नेछन् र कुनै पनि कसर छोड्ने छैनन्। तपाईका अप्ठ्यारा परिस्थितिहरू पनि अन्त हुनेछन्। भावनात्मक रूपको कदर हुनेछ, मान सम्मान प्राप्ति हुनेछ र तपाईका लागि एउटा यो वर्षभरि नै एकै तरिकाले प्रेम पाइरहनु हुनेछ। यो अवधिभरि बाबा आमा दाजुभाइ दिदीबहिनीका सम्बन्धहरू बिग्रेका सम्बन्धमा पनि सुधार हुनेछ र यसले सबैले तपाईलाई बुझ्ने प्रयास गर्नेछन्। हरेक पटक आफ्ना इच्छाहरू जुन अधुरा भएका थिए, रुनु भएको थियो, कराउनु भएको थियो, अब चाहिँ बल्ल एकअर्कालाई सम्मान गर्ने, माया गर्ने, मायाको रेल ट्र्याकमा चलिरहने देखिएको छ। मकर राशिका व्यक्तिलाई पारिवारिक सम्बन्ध अचानक केही समस्या थिए, अब अन्त हुनेछन्। घरमा एकपटक शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, रुद्रीपाठ, चण्डीपाठ आदि गराउनुहोला। यसले तपाईँको सत्यनारायणको पूजा गराउनुहोला। यदि कुनै घरमा नराम्रो प्रभावहरू छ भने पनि यसले राम्रो हुनेछ। स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ, खानपिनमा थोरै ध्यान दिनुपर्छ, आमा बुबाको स्वास्थ्यको ख्याल गर्नुहोला। लिभ इन रिलेसनमा बसिरहने हुनेहरूका लागि अति शुभ समय रहेको छ। यसले तपाईको लागि अब बुबा आमासँग सम्बन्धित कुराहरू चल्न सक्छ। तपाईको विवाहको बारेमा आफ्नो करियरमा अति राम्रो हुनेछ। एकअर्काप्रतिको समय निकालेर एकअर्कालाई साथ दिनुहोला, एकअर्काको प्रेम महत्त्व पनि दिनुहोला, एकअर्कालाई राम्ररी बुझ्ने कोसिस गर्नुहोला। सँगसँगै विदेशको यात्रा, लामो दूरीको यात्रा, पिकनिक पार्ट, भोज बतेरोहरूमा, सेमिनार पार्टीहरूमा सहभागी हुनेछ। प्रेम सम्बन्धमा कटुता जति पनि थियो त्यो अन्त हुनेछन्। प्रेम जीवनमा अहङ्कारलाई पन्छाएर एकअर्काप्रतिको बुद्धि र प्रेम बर्साएर अगाडि बढ्ने समय हो। आफैले आफैलाई चिन्ने कोसिस गर्नुहोस्, चिन्ता नलिनुहोस्, जीवनका सबै चिन्ताहरू अन्त हुनेछन्। रोमान्स रोमान्टिकका हिसाबले पनि यो वर्ष तपाईँको दुवैप्रति आकर्षणको केन्द्र बढेर जानेछ, तपाईँको लागि सहज हुनेछ। यसै गरी यो वर्षभरि खुसीले भरिने वर्ष छ। तपाईँको लागि प्रेमको गन्ज गुन्जिने योगहरू रहेका छन् र जसका कारणले गर्दा आउँदै गरेको समय अब तपाईँको लागि नाम दाम इज्जत धन सुख शान्ति समृद्धि प्राप्त गरेर सुखी जीवन तपाईँले प्राप्ति गर्ने वर्ष मकर राशिका लागि रहेको छ। किन भन्दा यो वर्ष आजसम्म तपाईँ जुन साढे सातीको दशा या समस्याबाट गुज्रिरहनु भएको थियो, अब बल्ल केही चमत्कार हुने, खुसी प्राप्त गर्ने, भाग्यका ढोकाहरू खोलिने योगहरू रहेका छन्। किन भन्दा यो वर्षभरि तपाईँको लागि जुन 2000 तपाईँको लगभग 18-19बाट या तपाईँको 77-78बाट यता जुन समय तपाईँले नराम्रो भोगिरहनु भएको थियो, अब चाहिँ तपाईँको एउटा यादगार बन्नेछ। जनवरीदेखि मार्चसम्ममा प्रेम जीवनमा अति राम्रो परिणाम, शुभ फलहरू आउनेछन्। सानातिना समस्या आए पनि हटेर जानेछन्। मैले एकचोटि तपाईँलाई घरमा ग्रह शान्ति, पूजापाठ, शुभ कार्यहरू, रुद्री चण्डीपाठहरू गराउनुहोला, गणेश पुराणहरू गराउनुहोला। यसले तपाईँको भक्ति भाव, सद्भाव, कुल पितृ देवी देवताहरूको आशीर्वाद, विवाहित व्यक्तिहरूको जो विवाह भएको थिएन, विवाहमा रोकिएको थियो, समस्या भएका थिए, कुनै पनि कारणले तपाईँको लागि यी समस्याहरू हटेर जानेछन्। अभावित व्यक्तिहरूका लागि पनि अत्यन्त शुभ समयको निर्माण हुनेछ भनेर मकर राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरूका लागि देखिन्छ। प्रेम सन्दर्भमा मकर राशिलाई धेरै नै कोमलता बनाउनेछ। यो वर्षभरि रोमान्स र रोमान्टिकले तपाईँलाई अति राम्रो अवसर पनि प्रदान गर्नेछ। यो मकर राशि शनिबाट शासित राशि हो, न्यायको ग्रह हो। यसले सम्बन्धमा वफादार, निरन्तर विश्वास योग्य बनाउनेछ। तपाईँलाई रोमान्स रोमान्टिक सबैभन्दा प्राथमिकता र मानसिक रूपमा बल प्रदान गर्नेछ। पुराना तरिकाले जीवन जिउनेहरूका लागि वैवाहिक जीवनमा, साझेदारी काममा अझै लोकप्रियताको वृद्धि गर्नेछ। तपाईँको जीवन जोस, जागर, हिम्मतले सूक्ष्म गतिबाट अगाडि बढाउनेछ। आफूलाई पनि राम्रो महसुस गर्नुहुनेछ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो वर्ष सिधा कर्म, कार्य, व्यापार, व्यवसाय, असुरक्षितको भावनालाई त्यागेर चुनौतीबाट पनि तपाईँ अगाडि बढ्न सक्ने र बल प्राप्ति गर्न सक्ने, व्यक्तिगत जीवनको बल प्राप्ति गर्न सक्ने अत्यन्त सुधारका योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, ससुराल पक्षबाट, आफन्तजनहरूबाट, प्रेम प्रेमिकाका बीचबाट, आफ्ना दाजुभाइबाट, आफ्ना कुनै अन्य व्यक्तिबाट यहाँहरू मकर राशि हुनेहरूका लागि अबको समय सुरुवात भनेको एउटा खुसीको वर्ष हुनेछ। तपाईलाई वरपरको प्रेमको हावाले भरिरहनेछ, रोमान्स रोमान्टिकमा भिज्नुहुनेछ, मनमा शान्तका कोपिलाहरू फुक्रानेछन्। यसका कारणले जीवन सँगसँगै भविष्यको पनि योजनाहरू, प्रेम जीवनका सँगसँगै तपाईले भविष्यको पनि योजना बनाउनुहुनेछ, पछिको बारेमा सोच्नुहुनेछ। यसले गर्दाखेरि कई यात्राहरू लभ लाइफमा हुनेछन्। यसले तपाईको यात्रा पनि सुखद रहनेछ। आफ्नो प्रेम पार्टनरलाई अगाडि बढाउनका लागि बुझ्नुहुनेछ, सबैप्रति प्रयास हुनेछ। मायालु क्षणले तपाईलाई गहिरो प्रभाव बनाउन सक्ने देखिन्छ।
भावनात्मक रूपमा सम्बन्धमा राम्रो हुनेछ। तर यो वर्षको अन्तिम 6 महिना भने केही द्वन्द्व, बाधाहरू, अवरोधहरू यस्ता आउनेछन् तपाईँको जीवनमा है, खुट्टा तान्ने व्यक्तिहरू। त्यो बेला अलिकति सहज हुनुपर्छ। छलफल गर्दाखेरि, कुरा गर्दाखेरि, अन्य व्यक्तिलाई भन्दाखेरि जोगिनुपर्छ। शान्तिपूर्ण ढङ्गले नै यसको चिरफार गर्ने कोसिस गर्नुहोला र समयमा मान्छे चिन्नुहोला, नत्र चाहिँ तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पनि पार्न सक्छन्। यो वर्ष प्रेम जीवनका लागि हामीले वैवाहिक जीवनमा जति पनि चुनौती छन् ती चुनौतीलाई चाहिँ तपाईँले कस्तो व्यक्ति तपाईँको जीवनमा प्रवेश गर्दैछ त्यो कुरालाई बुझ्नुहोला। यो महिना लगभग तपाईँका लागि सुरुवात 3 महिनासम्ममा धेरै सद्भाव र परिणाम तपाईँलाई आफ्नो बाबुआमाले भन्दा बढी प्रेम गरेर तपाईँलाई फसाउन सक्ने सम्भावना पनि धेरै देखिन्छ। त्यसकारणले समयमा मान्छे चिन्नु, धैर्यता गर्नु, चुनौतीलाई पन्छाउने, आफ्नो मनलाई बलियो बनाउने योगद्वारा अगाडि बढ्नुहोला। वाद विवाद अप्ठ्यारा परिस्थितिबाट जोगिनुहोला। वर्षको अन्ततिर तपाईँको लागि केही शुभ कर्महरू र शुभ कार्यमा फेरि जोडिन सक्ने देखिन्छ। सन्तान प्लानिङको लागि राम्रो छ। सकारात्मक वार्तालाप र गहिरो अवस्था खोज तलासहरू, यस कारणले व्यक्तिगत जीवन नयाँ सन्तुष्टिहरू प्राप्ति भएर गलत शङ्काबाट मुक्ति प्राप्ति गर्ने पनि वर्ष रहेको छ। र सम्बन्धबाट यात्रा, विश्वासबाट यात्रा, एकअर्काको हेरचाह, एकअर्काको रेखदेख, यी विभिन्न योगहरू छन्। नकारात्मक प्रवेशहरू दिमागमा प्रवेश गर्न नदिनुहोला र विदेश बसोबास गर्नेहरूका लागि पनि राम्रो हुनेछ। अब यदि तपाईँ अभावित हुनुहुन्छ भने यो वर्ष अनुकूल रहनेछ, नयाँ साथीहरू भेटिनेछन्, प्रेम जीवनको खोजी अन्त हुनेछ र गम्भीरतापूर्वक अनुकूलताका फलहरू प्राप्ति गर्ने, वैवाहिक जीवनमा सबैभन्दा राम्रो हुने, रोमान्स रोमान्टिकहरू बढ्ने, आफ्नो बैठक कोठामा दक्षिण पश्चिम कोनामा तपाईँले नुनहरू राखिदिनु होला, वास्तु दोषहरूका लागि बत्ती बाल्नुहोला, कपुर जलाउनुहोला, काँचो दुधले र चामलले महादेवको अभिषेक गर्नुहोला, चाँदीको गिलासमा पानी पिउनुहोला, दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा के हुन्छ भन्दाखेरि एउटा ठुलो परिवर्तन र राम्रो प्रतिफल परिणामहरू आउने योगहरू र नयाँ तरिकाले अगाडि बढ्न सक्ने योगहरू बनाएको छ। मकर राशि 2025 को भविष्यवाणी अनुसार हामीले सुरुवातदेखि नै तपाईंको लागि यो साढे सतीको जुन दशा थियो, जुन भरम थियो, जुन सङ्कट थियो, जुन काम नबन्नु थियो, अब यी सबै समस्याबाट मुक्ति प्राप्त गरेर तपाईंले भाग्यको साथ प्राप्ति गरेर जीवनमा अगाडि बढ्ने, हरेक वाद विवाद गलतफहमीबाट शङ्काबाट पनि मुक्ति पाउने, सुख सुविधाको प्राप्ति हुन सक्ने, भाग्यले साथ दिने, कुनै पनि नयाँ नयाँ कारोबार अवस्थाहरू तपाईंका जीवनमा प्राप्ति हुने, प्रेम विवाहको योगहरू का साथसाथै मनमुटावका स्थितिहरू समाप्त भएर प्रेमीसँग अगाडि बढ्ने आदि कुराहरू देखेका छन्। व्यावसायिक रूपमा पनि तपाईंले पूर्ण रूपमा सहयोगहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। 2025 को लागि अब वरदान नै प्राप्ति हुँदैछ, बाधाहरू पनि हटेर जानेछन्, कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू हजुरहरूको जीवनमा कुनै पनि तरिकाले नरहने योगहरू देखिएका छन्। यसका कारणले गर्दा अब आउँदै गरेको समय जति पनि छ तपाईंहरूको लागि एउटा भगवानको कृपा आशीर्वादले नै तपाईंको जीवन सफल र सुखद हुने योग भएका कारणले यो समयलाई, आउँदै गरेको समयलाई हजुरहरूले राम्रोसँग बुझेर अगाडि बढ्नुहोला र आफ्नो पनि केयर गर्नुहोला। आँटेका ताकेका कुराहरू पूर्ण हुन्छन्, नआत्तिनुहोला र अन्य व्यक्तिलाई आफ्नो कुराहरू पनि नसुनाउनुहोला, किनकि तपाईंको लागि अमृत। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।